कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम श्रोतृवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। सदा चाहिँ हामी भागवतका केही चर्चाहरूलाई लिएर अगाडि बढिरहेका छौँ र आज पनि म हजुरहरूको सामुन्ने तिनै चर्चाहरूमा बढ्नको लागि यहाँ उपस्थित भइसकेको छु। मैत्रेय मुनिले विदुरजीलाई यी दिव्य कथाहरू श्रवण गराउँदै जानुहुँदैछ, जहाँ मैत्रेय मुनिले विदुरजीलाई पृथु चरित्रका कथाहरू श्रवण गराउँदै हुनुहुन्छ र तिनै पृथु चरित्रका कथाहरू श्रवण गराउँदै जाँदाखेरि पृथुजी महाराजका यी दिव्य कथाहरू श्रवण गराउँदा मैत्रेयजी महाराज भन्नुहुन्छ विदुरलाई, हेर विदुर, जब भगवान ब्रह्माजीद्वारा पृथुजीलाई यज्ञबाट निवृत्ति गराउनुभयो र यज्ञ पूर्ण गरेर ब्रह्माजी जानुभयो, यता पृथुजी महाराजले एक दिन विचार गर्नुभयो, अब म कुनै दिव्य सत्र गर्नेछु। दिव्य सत्र भनेको जहाँ भनेको ज्ञान हुनेछ, प्रगति हुनेछ, प्रजाहरूको पनि कल्याण हुनेछ भनेर एक दिन यज्ञको आयोजना गर्नुभयो। र त्यो यज्ञको आयोजनामा अनेकौं विद्वानहरू, गुरुहरू, आचार्यहरू, ऋषिमुनिहरू सबैजना उपस्थित हुनुहुन्थ्यो र सबैलाई नमन गरेर नतमस्तक भएर आज पृथुजी महाराज ऋषिमुनिहरूसँग सोध्न थाल्नुभयो, सभ्य वृन्दहरूसँग सोध्न थाल्नुभयो, हे सभ्य वृन्दहरू, हे ऋषिमुनिहरू, हे आचार्यहरू, हे विद्वद्गणहरू, हजुरहरूले मलाई बताइदिनु पर्यो, मलाई एउटा जिज्ञासा छ भनेर भन्नुभयो। कस्तो जिज्ञासा त भन्दाखेरि यो संसारमा जो म राजा भएर बसेको छु, मेरो कर्म भनेको प्रजाहरूको पालन गर्नु हो। अब म चाहन्छु पालन गर्दा गर्दै यी प्रजाहरू पनि यो संसार सागरको भुवरीभित्र नफसुन्, उनीहरूले पनि अन्तिम अवस्थामा मोक्ष गति प्राप्त गरेर जाउन् र त्यो मोक्ष प्राप्त गर्नको लागि उनीहरूले पनि नित्य भगवानका दिव्य चरित्रहरूको श्रवण गरून्, मनन गरून्, कीर्तन गरून्, तन मन धनद्वारा भनेको उनै परब्रह्म परमात्मामा लागिरहोस्। यति भयो भने मात्रै मेरो कर्तव्य, म राजा भएको कर्तव्य पूर्ण हुन्छ। त्यसकारणले यो कसरी हुन सक्दछ, कसरी हुन्छ, भगवानसँग यसमा के छ त, यो कुरा पनि बताइदिनु मलाई भनेर आज पृथुजी महाराज सोध्दै हुनुहुन्छ, भन्नुहुन्छ। यदि हजुरहरूले यो कथनमा यो कुरालाई भनेको अनुमोदन गरिदिनु भयो भनेदेखि यी कर्महरूद्वारा भनेको सबैलाई पूर्ण गरिदिनु भयो भने मात्रै मैले यो संसारमा जन्म लिएको पूर्णता हुन्छ। मेरा वंशहरूमा, मेरा पितृहरूमा भनेको मनु, ध्रुव आदि गरेका राजाहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि भगवानकै अनुसरण गर्नुभयो, भगवत कर्म गरेर मुक्ति गतिलाई प्राप्त गरेर जानुभयो। अनि त्यसमा आएर भनेका मेरा पितामह, जो पितामह हुनुहुन्थ्यो, मेरा पिता हुनुहुन्थ्यो जो भनेको बेन महाराज, बेनले अधार्मिक कर्म गर्नुभयो, आफ्नो अस्तित्वलाई सक्नुभयो। कारण के त भन्दाखेरि बेनकी माता केवल मृत्युकी छोरी सुनिता थिइन् र ती सुनिताको कर्मले गर्दाखेरि बेनको मन कता गयो त भन्दाखेरि मातामहतिर गयो। कर्म भनेको मातामहतिर गयो, त्यो दोष भनेको मातामह आयो। मृत्युमा अनुसरित भएको कारणले गर्दाखेरि बेनले नराम्रो कर्म गर्यो र त्यो नराम्रो कर्मको फल यही जन्ममा उनले प्राप्त गरे। ब्राह्मणको हातद्वारा भनेको उनले मृत्यु भएर जानु पर्यो भनेदेखि यो संसारमा उनले फल प्राप्त गरिसके। जो धर्म र कर्मले हीन, नास्तिक आचारहीन छन्, ती मनुष्यहरू परलोक प्राप्त गर्न सक्दैनन् भन्ने कुरा बुझेको छु।
त्यसकारणले अब यो संसारमा यी प्रजाहरू जो मेरा प्रजाहरू छन् उनीहरूको कल्याण कसरी गर्न सक्दछु त, कसरी हुन सक्दछ त? र उनी परब्रह्म परमात्माको चरणमा प्रतिदिन उनीहरूको मन कसरी लगाउन सकिन्छ, अभिरुचि कसरी बढाउन सकिन्छ, संसारको सांसारिक जीवनबाट उनीहरूलाई निवृत्ति कसरी गराउन सकिन्छ, यसले गर्दाखेरि मलाई चिन्ता भएको छ, यसको बारेमा मलाई बताइदिनु भनेर पृथुजी महाराजले अनेकौं प्रश्नहरू गर्नुभयो, अनेकौं प्रश्नहरू गर्नुभयो। त्यति बेला ऋषिमुनिहरू भन्नुहुन्छ, महाराज हजुरले जुन कुरा गर्नुभयो नि यो कुरा भनेको अत्यन्त राम्रो रहेको छ, हजुरलाई भनेको धन्यवाद रहेको छ, हजुर कति धन्य हुनुहुन्छ, आफू राज्यमा बसेर राजा भएको खण्डमा आफ्ना प्रजाहरूले दुःख नपाउन्, कष्ट नपाउन्, यो जीवनमा मात्रै होइन परलोकमा पनि भनेको उनीहरूले कष्ट नपाउन् भनेर हजुरको मनमा कतिसम्म भावना रहेको रहेछ। ती कुराहरू भनेको आज हामीहरूले बुझ्न सकेका छौँ। हजुर धन्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले जुन कर्म गर्नुभयो त्यो कर्मको फलले गर्दाखेरि यी प्रजाहरूमा पनि, प्रजाहरूको मनमा पनि, हृदयमा पनि उनै परब्रह्म परमात्मा भगवान नारायणको वास होस् भन्ने हामी सबै यही प्रार्थना गर्दछौँ, यही अनुमोदन गर्दछौँ भनेर आज ऋषिमुनिहरूले, आचार्यगणहरूले सबैले यसरी अनुमोदन गर्नुभयो र भन्नुहुन्छ, हामी प्रार्थना गर्दछौँ कि हजुरका प्रजाहरूमा प्रेम होस्, भावना होस्, भक्ति भएर भक्ति गर्ने भावना जागृत होस् भन्ने यो कामना राख्दछौँ भनेर आज ऋषिमुनिहरूले यसरी पृथुजी महाराजलाई यी कुराहरू बताउनुभयो। मैत्रेय मुनि विदुरजीलाई यिनै कथाहरू श्रवण गराउनुहुन्छ, जो ब्राह्मणद्वारा क्षत्रियको र क्षत्रियद्वारा भनेको ब्राह्मणको पालन हुन्छ नि, त्यहाँ भनेको कहिल्यै पनि दुःख हुँदैन, कहिल्यै अशान्ति हुँदैन, त्यहाँ जहिल्यै पनि भनेको शुद्ध हुन्छ, आनन्द हुन्छ र त्यहाँनिर भगवान सत्वमूर्ति भगवान पुरुषोत्तमले सधैँभरि कृपा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जहाँ भक्ति हुन्छ नि त्यहाँनिर भगवानको कृपा अनन्य रहन्छ। विदुरजी महाराजलाई आज मैत्रेयजीले यसरी यी दिव्य कथाहरू श्रवण गराउँदै हुनुहुन्छ र हामी पनि तिनै प्रसङ्गमा चतुर्थ स्कन्धका यी कथाहरू श्रवण गरिरहेका छौँ। हजुरहरू पनि पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै कथाहरू श्रवण गरिराख्नु भएको छ। यस्ता आनन्ददायी कथाहरू भनेको नित्य निरन्तर हजुरहरूले पाउँदै जानुहुनेछ र यो सुन्नको लागि, यो हेर्नको लागि भनेको पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, आनन्दमय भएर बितोस् भन्दै हजुरहरूसँग म बिदा चाहन्छु। जय श्री।